कार्यक्रम सञ्चालक लाल सर, कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेश मान्य मन्त्रीज्यू गइसक्नु भएको छ। विशेष अतिथिको रूपमा बागमती प्रदेशका माननीय आदरणीय ठुला थामीज्यू, नेपाल थामी समाज केन्द्रका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन बिगु गाउँपालिका उपाध्यक्ष देविका थामीज्यू, त्यसै गरी वरिष्ठ पत्रकार टेकराज थामीज्यू, त्यसै गरी मञ्चमा अतिथिको आसन अथवा विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुहुने आदरणीय व्यक्तित्व राष्ट्रिय तथा स्थानीय कलाकारज्यूहरू, पत्रकारज्यूहरू, त्यसै गरी हाम्रो थामी समुदायका अग्रज व्यक्तित्व धरोहरहरू हुनुहुन्छ, यहाँ थामी गान्बा बुवाहरू हुनुहुन्छ। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय व्यक्तित्व भाजु थामी र सार्कीमान थामी, जो इतिहासमा दोलखा जिल्ला मात्रै नभएर समग्र थामी समुदायको इतिहासमा हेर्दाखेरि उहाँहरूको हिजोको इतिहास असाध्यै उल्लेखनीय छ, योगदान असाध्यै महत्त्वपूर्ण रहेको छ। उहाँहरूलाई मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म सम्झन चाहन्छु यो कार्यक्रमलाई निकै सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्नका निम्ति यहाँ विशेष गरी नेपाल थामी समाज चागुको, थामी चागुका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ आयोजकको रूपमा। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनका निम्ति यहाँ चाहिँ थामी युगान्तकारी, थामी चागु युगान्तकारी युवा मञ्चले पनि त्यत्तिकै भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसै गरी यो कार्यक्रमलाई निकै भव्य ढङ्गबाट सम्पन्न गर्नका निम्ति मलेसियामा रहने आदरणीय व्यक्तित्व म सन्तोष थान्टी थामीलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँलाई म सम्झिन चाहन्छु। त्यसै गरी यहाँ यो कार्यक्रमलाई निकै भव्य र सभ्यबाट सम्पन्न गर्नका निम्ति यहाँ विशेष भूमिकाको रूपमा रहनुहुने आदरणीय व्यक्तित्वहरू हाम्रा गुरु बोनहरू हुनुहुन्छ। यहाँ विशेष गरी गुरु बोनहरू हाम्रा भीमेश्वर नगरपालिकाबाट, त्यसै गरी कालिन्चोक गाउँपालिकाबाट र बिगु गाउँपालिकाबाट चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित तपाईँ जिल्लाबाट विभिन्न ठाउँबाट यो कार्यक्रमलाई सफल बनाउनका निम्ति उपस्थित तपाईँ सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू र सबैमा म विशेष गरी नेपाल थामी समाज केन्द्रका पदाधिकारी एवं सदस्यज्यूहरू, नेपाल थामी समाज दोलखाका पदाधिकारी एवं आदरणीय सदस्यज्यूहरू लगायत म समग्र यो कार्यक्रममा उपस्थित सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र नेपाल थामी समाज दोलखाको तर्फबाट म यहाँहरू सबैजनालाई अथवा साक्कालेकै म सेवा भन्न चाहन्छु। विशेष गरी यो एउटा ऐतिहासिक पर्वको रूपमा हामी उभौली पर्व मनाउँदै गर्दाखेरि अस्ति बुद्ध जयन्ती अथवा उभौली पर्व जहिलेबाट सुरु भयो तहिलेबाट चाहिँ जुन जुन ठाउँमा किराँत धर्मावलम्बीहरूले यसलाई चाहिँ निरन्तर रूपमा अहिले मनाइरहनु भएको छ। अझ असारको 11 गतेसम्म पनि यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने चाहिँ हाम्रो अभियान रहेको छ। हिजो हामीले चाहिँ बौद्ध जयन्तीको अवसरमा विभिन्न ठाउँहरूमा यो भूमि पर्वलाई निकै भव्यताका साथ मनाउँदै आयौँ। आज बिगु गाउँपालिकाको यो चाहिँ ऐतिहासिक भूमिमा हामी चाहिँ यो मनाइरहेका छौँ। त्यसै गरी यहाँहरू सबैजनालाई हार्दिक निमन्त्रणाको रूपमा पनि मलाई निमन्त्रणा पठाउनु भएको छ। लाँकुरी डाँडा भीमेश्वर नगरपालिका वडा नम्बर 9बाट लाँकुरी डाँडाबाट हाम्रो कुलमान थामी सर यो कार्यक्रमका लागि आउँदै हुनुहुन्थ्यो। उहाँलाई विशेष कारणवश चाहिँ अलिकति प्राविधिक रूपमा चाहिँ उहाँ चाहिँ यातायात बाइक चलाउने क्रममा चाहिँ बाइकमा अलिकति उहाँलाई बाइकले चाहिँ धोका दिएको कारणले उहाँ बिच बाटोमै अड्किनु भएको छ। म सबै यो बिगु गाउँवासी आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले विशेष निमन्त्रणा गर्न चाहन्छु। मेरो निमन्त्रणा सुनाइदिनुहोस् है भनेर उहाँले भनिदिनु भएको छ। त्यही उहाँको चाहिँ भनाइलाई चाहिँ मैले आधार मानेर सबैलाई मैले चुले निम्तो गरेँ र असार 11 गते विशेष गरी चाहिँ यहाँ चाहिँ इन्द्रेणीका टिम, कृष्ण कणेलको टिम आउँदै हुनुहुन्छ, त्यो जानकारी गराइदिनुहोस् है, सबै आमा बुवा दिदीबहिनीहरूलाई चाहिँ निमन्त्रणा गराइदिनुहोस् है भन्नुभएको थियो। त्यही निमन्त्रणा गरे यहाँहरूलाई। र सरसर्ती हेर्दाखेरि यो कार्यक्रम निकै सभ्य र भव्य ढङ्गबाट तपाईँहरू सम्पन्न गर्न लागिरहनु भएको छ। विशेष गरी यो थामी समुदाय अथवा यो थामी चागु अघि नै यहाँ चाहिँ टेकराज सरले पनि भन्नुभएको छ। यहाँ विशेष गरी थामीहरूको चाहिँ अलि विशेष गरी यो ठाउँमा केही न केही चाहिँ यो यहाँ चाहिँ अस्तित्वका कुराहरू अथवा पहिचानका कुराहरू जोडिएको छ भन्नुभएको छ। यो कुरालाई मैले समर्थन गर्दै हामी थामी समुदायको अथवा थामी जातिको एउटा थलोको रूपमा हिजोदेखि यो ठाउँलाई चाहिँ हामी चाहिँ विकास गर्दै ल्यायौँ र यो ठाउँमा बसोबास गर्दै ल्यायौँ र धर्म संस्कार संस्कृतिलाई चाहिँ हामीले चाहिँ जगेर्ना गर्ने कुरामा हामी अगाडि बढिरहेको कुरा मैले यहाँलाई अवगत गराउन चाहन्छु।
यो महत्त्वपूर्ण कार्यक्रममा मैले त्यति धेरै लामो समय लिनु हुँदैन भन्ने मलाई लागिरहेको छ। त्यसो हुँदाहुँदै पनि विशेष गरी मैले तपाईँहरू सबै यहाँ उपस्थित थामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने नेपाल थामी समाज दोलखाको जिल्ला अधिवेशन यही जेठको 15 र 16 गते सदरमुकाम चरीकोटमा निकै धुमधामका साथ हुँदैछ। सबै थामी दाजुभाइहरूको चाहिँ उपस्थिति अथवा सहभागितामा यो कार्यक्रम गर्दैछौँ। हामी एकपटक मैले तपाईँलाई पनि के स्मरण गराउन चाहन्छु भने हामी थामी समुदाय अहिले हरेक हिसाबले हेर्दाखेरि अहिले अलिकति हाम्रो चाहिँ एकतामा अलिकति केही केही समस्याहरू छन्, केही केही हामी बिचमा केही केही हाम्रा मनहरू मिल्न सकिरहेका छैनन्, कतै हाम्रो चाहिँ मन फाटिरहेको अवस्था छ। यो फाटिरहेका मनहरूलाई पनि एकै ठाउँ जोड्नका निम्ति पनि हामीले जिल्ला अधिवेशन गरिरहेका छौँ। सबै जिल्लाभरि मात्रै नभएर देशभरकै थामीहरूलाई चाहिँ हामी जिल्लामा चाहिँ सहभागी गराएर यो भव्यताका रूपमा चाहिँ यो कार्यक्रमलाई सफल बनाउन लागिरहेका छौँ। मैले सबै यहाँ चाहिँ थामी हाम्रा अग्रज बुवाहरू हुनुहुन्छ, त्यसै गरी हाम्रा चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। म सबैलाई फेरि चुले निम्तो गरेँ। फेरि पनि हामी एउटा चाहिँ अहिले सातौँ जिल्ला अधिवेशन गर्दै गर्दाखेरि सबैजना 15 गते सबैजना ठिक 10 बजे सदरमुकाम चरीकोटमा तपाईँहरूको सबैजनाको चाहिँ सहभागिता रहोस् र सातौँ जिल्ला अधिवेशनलाई सफल बनाउनका निम्ति सबैजना लागि परिदिनुहोस् भनेर मैले यहाँलाई अनुरोध गरेँ। यहाँ मञ्चमा विशेष गरी थामी समुदायको अग्रज व्यक्तित्व माननीय ठुला थामीजी हुनुहुन्छ। उहाँलाई मैले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जब उहाँ चाहिँ हाम्रा माननीय थामी समुदायबाट एउटा प्रतिनिधित्व गरेर माननीय बन्नुभयो, उहाँ माननीय बन्दै गर्दाखेरि आज थामी समुदाय हेर्दाखेरि विशेष गरी दोलखा जिल्लाका चाहिँ जुन जुन ठाउँ अथवा स्थानहरूमा थामीहरूको चाहिँ बसोबास रहेको छ, त्यो त्यो ठाउँमा अहिले निरन्तर रूपमा भूमि मन्दिर बन्ने प्रक्रिया अगाडि बढिरहेको छ। उहाँलाई म हार्दिक सम्मान गर्न पनि चाहन्छु। विशेष गरी अहिले देशभरमा, अहिले दोलखा जिल्ला मात्र देशभर पनि उहाँ चाहिँ दौडधुपमा अगाडि बढिरहनु भएको छ। त्यही भएर अहिले जुन जुन ठाउँमा विशेष गरी अघि नै हाम्रा प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ, यहाँ भूमि मन्दिर अहिले चाहिँ हाम्रो आस्थाको धरोहर भूमि मन्दिर अहिले बन्न सकिरहेको छैन रहेछ भन्ने खालको कुरा गर्नुभयो। यो चाहिँ सम्बोधनका कुरा पनि गरिराख्नु भएको छ। यसमा मैले उहाँलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहेँ र विशेष गरी मान्य ठुला थामीको पनि ध्यान आकर्षण रहनुपर्छ भनेर मैले यहाँलाई अनुरोध गर्न चाहेँ। त्यसै गरी अर्को कुरा यहाँ चाहिँ बिगु गाउँपालिकाका उपाध्यक्ष एवं महिला नेत्रीको रूपमा अहिले हुनुहुन्छ देवीका थामीज्यू। विशेष गरी उहाँकै पहल र कदमीमा नेपाल थामी समाज दोलखा र केन्द्रले धेरै कामहरू हामीले गरिरहेका छौँ। थामी समुदायको हक हितका निम्ति, थामी समुदायको उन्नयन र प्रगतिका निम्ति हाम्रो विशेष गरी लोप हुँदै गएको धर्म संस्कार संस्कृति र हाम्रो भाषालाई जगेर्ना गर्नका निम्ति उहाँहरूको पहल कदमी र विशेष गरी बिगु गाउँपालिकालाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ विशेष पहल अथवा योजना अथवा बजेट व्यवस्थापनकै कारणले गर्दा आज हामी हाम्रो मासिँदै गएको धर्म, नासिँदै गएको धर्म, सकिनै लागेको धर्मलाई आज हामीले चाहिँ गुरु बोनहरूले हिजो चाहिँ हामीले जसरी उहाँहरूको मौखिक रूपमा थियो, एउटा चाहिँ मौखिक एउटा तुथुरो वेदको रूपमा उहाँले चाहिँ थियो, त्यो एउटा मौखिक वेदहरूलाई आज हामीले लिखित रूपमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ लिखित दिन सफल भएका छौँ। यसको श्रेय भनेको बिगु गाउँपालिका भएको कारणले गर्दा एकपटक म तमाम सबै उपस्थित आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म बिगु गाउँपालिका परिवारलाई सम्मानका निम्ति जोरदार तालीले स्वागत गरिदिनुका निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यसमा विशेष गरी अहिले थामी समुदायको धर्मग्रन्थ सिलोके पालाखेलाई हामीले चाहिँ जिल्ला स्तर हुँदै यसलाई चाहिँ केन्द्रीय स्तरसम्म चाहिँ हामीले चाहिँ लिखित एउटा धर्मग्रन्थ दस्तावेजको रूपमा चाहिँ निर्माण गर्न सफल भएका छौँ। यसको विशेष श्रेयको रूपमा बिगु गाउँपालिका र त्यसमाथि पनि देवीका थामीज्यू चाहिँ हुनुभएको कारणले उहाँलाई म हार्दिक सम्मान गर्न चाहेँ। त्यसै गरी अहिले पछिल्लो चरण थामी भाषाबाट चाहिँ अथवा मातृभाषाबाट पठन पाठनको कुराहरू अहिले चलिरहेको छ। यो मातृभाषा पठन पाठनका निम्ति हिजो कालिन्चोक गाउँपालिकामा बिनकुमार थामी चाहिँ गाउँपालिका अध्यक्ष हुँदै गर्दाखेरि जुन जुन थामी, जुन जुन टोल अथवा जुन जुन वडाहरूमा चाहिँ थामीहरूको बसोबास क्षेत्र रहेको थियो, त्यो त्यो क्षेत्रमा चाहिँ स्थानीय पाठ्यक्रम अथवा स्थानीय पाठ्यपुस्तकको निर्माण गरी थामी भाषाबाट पठन पाठनको सुरुवात गर्नुभयो र त्यही चिजलाई निरन्तरता क्रममा कालिन्चोक गाउँपालिकाले अहिले पाठ्यक्रम र पाठ्यपुस्तकको अवधारणासँगै अहिले पठन पाठनको व्यवस्था सुरुवात गरिरहेको छ। यही चिज अहिले बिगु गाउँपालिकाले पनि सुरुवात गरेको हुनाले मैले बिगु गाउँपालिका परिवारलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब थामी जातिका चाहिँ अथवा थामी समुदायका बालबालिकाहरूले थामी भाषाबाटै अब कक्षा 1 देखि 3 सम्म अथवा 4 देखि 5 सम्म अथवा 8 सम्म चाहिँ थामी भाषाबाटै पठन पाठन अथवा पढ्ने त्यो व्यवस्थापन गराइदिनु भएकोमा मैले बिगु गाउँपालिकालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को कुरा के छ भने अघि नै माननीय भरत मन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ, अहिले थामी समुदायको चाहिँ एउटा चाहिँ हामीले सदरमुकाम चरीकोटमा मैले विगतमा पनि हजुरहरूको कार्यक्रममा मैले भनेको थिएँ, हामी थामी समाजले, थामी समुदायले चाहिँ एउटा समाजको सामुदायिक भवनको अवधारणा ल्याएका छौँ, बनाउँदैछौँ है भनेर मैले भनेको थिएँ तपाईँहरू सामु। त्यही भएर अहिले विशेष गरी गत वर्षबाट हामीले विशेष गरी माननीय ठुला थामी र भरत केसीकै पहल र कदमीबाट गत वर्षबाट नेपाल थामी समाज दोलखामा चाहिँ लामो समयदेखिको चाहिँ एउटा चाहिँ अब यो सामुदायिक भवन भनेका थियौँ, काहीँ कतैबाट हाम्रो चाहिँ सामुदायिक भवन हुन सकेन सदरमुकाम भन्ने कुरा थियो। त्यसलाई हामी चाहिँ विभिन्न चाहिँ दात्री निकायहरूबाट साथ सहयोग चन्दा सङ्कलन गरेर भए पनि अहिले हामी थामी समाजको भवन निर्माण गरिरहेका छौँ। त्यो तपाईँ हामी समग्र थामी समुदायको एउटा सम्पत्ति हो। तपाईँ सबै तमाम थामी समुदायले एउटा अपनत्व लिने एउटा चाहिँ गौरवको विषय हो। त्यही भएर त्यसको लागि अहिले त्यो भवन निर्माण सम्पन्न गर्नका निम्ति 2.5 तले भवन निर्माण सम्पन्न हुनका निम्ति बागमती प्रदेशबाट अघि नै भन्नुभएको छ, निकै ठुलै बजेट चाहिँ अहिले प्रस्तावित भएको छ र टेन्डरमा गइसकेको छ। त्यो उक्त बजेट हेर्दाखेरि अहिले चाहिँ गत वर्ष 15 लाख थियो भने अहिले हामी 96 लाखको टेन्डर हुँदैछ। अब 96 लाखले चाहिँ दोलखा जिल्लामा समग्र थामी समुदायको चाहिँ एउटा आस्थाको धरोहर सामुदायिक भवन निर्माण हुँदैछ। यसका निम्ति म यहाँहरू सम्पूर्णलाई मैले अनुरोध गर्न चाहन्छु। र अब यो सँगै यो एउटा म असाध्यै महत्त्वपूर्ण कार्यक्रममा यहाँ विशेष गरी हाम्रा चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, तपाईँ थामी समाजका यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय पत्रकारज्यूहरू हुनुहुन्छ, यहाँ आदरणीय कलाकारज्यूहरूले अझै पनि स्थान पाइरहनु भएको छैन। र विशेष गरी यो कार्यक्रममा हाम्रो के छ भने आज बेसीभन्दा बेसी हामी चाहिँ अहिले कस्तो छ भने यो भाषणभन्दा पनि मनोरञ्जनतिर चाहिँ हाम्रो चाहिँ ध्यान बेसी गएको हुनाले यसमा अलि मनोरञ्जन गर्न हामीले पाइरहेका छैनौँ भन्ने कुराले मलाई लागेको छ। र मैले फेरि यहाँहरू सबैजनालाई फेरि पुनः के अनुरोध गरेँ भने यही असारको 11 गते सूर्य सेती चन्द्र भूमिमा चाहिँ फेरि भूमि पूजाको लागि निमन्त्रणा एउटा गरी, अर्को कुरा थामी समुदायको सबैभन्दा गौरवको इतिहास भनेको हाम्रो 7औं जिल्ला अधिवेशन हुँदैछ। यसका निम्ति पुनः सबैलाई चाहिँ मैले हार्दिकतापूर्वक मैले अनुरोध गर्दै यहाँ विशेष गरी मैले यहाँ आदरणीय व्यक्तित्व यो चाहिँ यो थामी चागुमा अहिले मैले अलि बढ्ता चाहिँ के जोड दिएँ भने हामी थामी समुदायका बालबालिकाहरू शिक्षाबाट अलिकति पछाडि छौँ। मैले यो कुरालाई जोड्न चाहेँ। हामी शैक्षिक रूपमा हामीहरू अलिक पछाडि छौँ। अहिले यो चिजलाई निरन्तरता दिनका निम्ति आदरणीय बुवाआमा थामी समुदायका आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्ना छोराछोरीहरूलाई एउटा चाहिँ राम्रो मान्छे बनाउनका निम्ति, भविष्यको चाहिँ एउटा चाहिँ अब भविष्यको कर्णधार बनाउनका निम्ति तपाईँ सबै तमाम बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू र त्यसै गरी चाहिँ हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरू राम्रो पढाइदिनुहोस्। पढाइको गुणस्तरताका निम्ति सबैजनाले पहल कदमी गरिदिनुहोस्। यहाँ विशेष गरी हाम्रो चाहिँ सुरेन्द्र यतातिर हाम्रो हेड सर पनि हुनुहुन्छ। त्यसै गरी यहाँ सुरेन्द्र सरले धेरै मेहनत पनि गरिरहनु भएको छ, उहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र सबैजनाले अहिले पहिलो हाम्रो शिक्षा भनेको चाहिँ हाम्रो यो आधारभूत शिक्षा अथवा हाम्रो चाहिँ यो शिक्षालाई चाहिँ निरन्तरता दिनका निम्ति मैले सबै बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले अनुरोध गर्दै, भाइ बहिनीहरूलाई पनि त्यो खालको अनुरोध गर्दै र तपाईँ जसरी अहिले थामी चागो बनाउनका निम्ति लाग्नु भएको छ, यो बिगु गाउँपालिका बनाउनका निम्ति लाग्नु भएको छ, यो लाग्ने क्रममा यहाँ सबै दाताहरू असाध्यै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ विभिन्न समाजसेवी हुनुहुन्छ, देश विदेशबाट सहयोग गरिरहनु भएको छ। यहाँले जसरी यो एउटा चाहिँ यो हाम्रो भूमि पर्व मात्रै एउटा शैक्षिक जागरणको अथवा हाम्रो एकताको सन्देश दिने खालको कार्यक्रम भएको कारणले यो विशेष गरी आयोजक कमिटीलाई मैले हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै मैले अलि लामो समय लिएँ, यसका निम्ति मैले क्षमा प्रार्थी हुँदै र यहाँको विकास उन्नति र प्रगतिका निम्ति बिगु गाउँपालिका त्यसै गरी हाम्रा चाहिँ आदरणीय व्यक्तित्व ठुला थामीज्यू हुनुहुन्छ, यसका निम्ति यहाँले पक्कै पनि आगामी दिनमा अथवा आउने वर्षमा यो ठाउँका लागि विकास निर्माणका निम्ति पक्कै पनि सोच्नुहुनेछ, यहाँहरूको ध्यान यतातिर पक्कै जानेछ भनेर मैले अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गरेँ। हस्, सेवा, नमस्कार।
धन्यवाद आदरणीय